साथै मर्माका जनताहरूले जुन बाटोको समस्या भोगिरहनु भएको थियो, उक्त समस्याको पनि आज यहाँ समाधान हुने शिलान्यास भइरहेको छ। यसोस्ले सम्पूर्ण यहाँ उपस्थित
ॐ नमस्तनन्ताय सहस्रमूर्तये सहस्रपादाक्षिशिरोरुवाहे स्थिरो भव वीरभङ्गासुरो भव
मार्फत यो सललाई सम्वर्धना जनाइरहेको छ। कृपया सबैले जोरदार ताली लगाइदिने म अनुरोध गर्न चाहन्छु र यसरी नै उहाँको आशीर्वाद हाम्रो समष्टिभरि सधैँभरि रहिरहोस्। यसरी नै विकासमूलक कार्यहरू उहाँको नेतृत्वमा हाम्रो समष्टिभरि छाइरहोस् भन्ने हामी कामना पनि गर्दछौँ र ग्राम पञ्चायत।
मिरिकमा अब हाम्रो जुन यो पञ्चायत इलेक्सन पछाडि अघि हाम्रो पूर्वजहरूले पनि भन्नुभयो, पुरानो सिनियरहरूले पनि भन्यो, यहाँ पञ्चायत समिति अफिस थियो अरे, पञ्चायत भवन थियो अरे, समिति होइन पञ्चायतको भवन थियो अरे, तर अब आन्दोलन कालमा जलाइ पठाएको छ हामीले नै। अनि त्यति बेलाको स्थिति अनुसार अब त्यसलाई टिका टिप्पणी नगरौँ र धेरै वर्षबाद हामीले पञ्चायत गुमायौँ अनि गुमाउँदाखेरि धेरै हाम्रो विकासहरूदेखि गुमायौँ, हाम्रो मान्छेहरूलाई गाह्रो भयो, पेपर वर्कतिर धेरै कुरा गाह्रो भयो। तर पञ्चायत इलेक्सन भइसकेपछि हामीले बुझ्यौँ कि हाम्रोमा त इलेक्सन त भयो, पञ्चायत पनि बन्यो, तर हाम्रो पञ्चायतको प्रधान बस्ने अफिसहरू कहीँ पनि थिएन रहेछ जिटिएभरि। र यस्तो धेरै ग्राम पञ्चायतमा हामीले पञ्चायतको लागि गभर्मेन्टलाई भनेर फन्ड ल्याएर उहाँको पञ्चायत भवन र अफिस कार्यालय सेटअप गर्यो र आज ओपनिङ पनि भयो र त्यस्तै अरू बाटोघाटो मान्छेको डिमान्डहरू थियो, त्यो पनि कतिवटा कुराहरू ओपनिङ पनि भएको छ। त्यसरी नै हामी अब अझै पहाडमा यही प्रकारले काम गर्दै जान्छौँ र हामी अब मान्छेले हामीलाई काम गर्नुको लागि भोट दिएर यहाँ राखेको छ र हाम्रो एउटा पोजिटिभ वेले नै काम गरेर जान्छ। हुन्छ, हेर्नुहोस्, बर्खा हुन्छ, गरम हुन्छ, विन्टर हुन्छ, फग लाग्छ, यो त अब वेदरको संसारको नियम हो। अब यही अनुसार यही बिचमा हामी काम गर्दै हिँड्नुपर्छ हेर्नुहोस्। र यो अब चाहिँ नेपाली त तपाईँहरूले हेर्दाखेरि एडभान्स छ रेनी सिजन, अगाडि नै धेरै रेनी सिजन धेरै एडभान्स भएर गएको छ र अझ अगाडि अब रेनी सिजन अझै आउनु बाँकी छ र अझै सायद अब त्यति बेलाको लागि हामी प्रिपेयर बस्नुपर्छ, तर अब समयअनुसार चल्दै जानुपर्छ। उहाँहरूलाई उनीहरूको आफ्नो प्रोसेसहरू उनीहरूले सुरु गर्छ। अब सबै इमिडिएटै चाहिएको छ, तर अब गभर्मेन्टको एउटा फन्ड अनुसार नै काम गर्नु सकिन्छ र त्यही प्रकारले हामीले प्रायोरिटाइज अनुसार काम गर्छौँ। फन्डको प्रोसेस चाहिँ अब के हो भने म झैझगडामा बिलिभै गर्दैन अनि यसले मान्छेलाई काहीँ पनि एउटा प्रोस्पेक्टिभ चिजहरू दिँदैन, यो हानिकारक हो। मैले तपाईँलाई योभन्दा अगाडि मलाई त रिपोर्टर भाइले दादाले फोन गर्दा मेरो आफ्नो मन्तव्य त्यहाँ पोखिसकेको छु र मलाई यो झै झमेलामा म बिलिभ गर्दिनँ। हेर्नुहोस्, एकअर्कामा झगडा गरेर हामी कहिले अगाडि बढ्ने? सबैको आफ्नो आफ्नो सोच हुन्छ, आफ्नो आफ्नो विचार हुन्छ, उनीहरूको आफ्नो विचारले काम गर्नु पाउँछ नि। र त्यही इन्भाइरोमेन्ट त यो परिवेश हामीले फर्काएर ल्याएका छौँ। पहिला त अरूको विषयमा, कोही नेताहरूको विषयमा कुरा गर्नै पाउँदैन। तपाईँहरू त रिपोर्टरहरू, तपाईँहरूलाई त राम्रोसँगले याद छ हेर्नु। तर 2017देखि आएकोदेखि त एउटा फ्रिडम छ, फ्रिडम अफ स्पिच हिल्समा हेर्नु, जसले जसलाई जे भन्नु पनि पाउने, आफ्नो आफ्नो विचार राख्नु पाउने, आफ्नो विचारअनुसार काम गर्नु पाउने, त्यो एउटा इन्भाइरोमेन्ट छ। र यस्तो अब घटना घट्छ तर एकदमै घट्नु हुँदैन मेरो हिसाबमा हेर्नु। र यसमा डेथसम्म गएर इन्भेस्टिगेसन गरेर पुलिसले आफ्नो काम गर्छ, उहाँहरूलाई पुलिसलाई पनि हामीले कोअपरेट गर्नुपर्छ सबले।
अच्छा, प्रशासनले।
विचार प्रशासनले आफ्नो काम गरिरहेको छ र म यो विषयमा अब इन्भेस्टिगेसन रिपोर्ट पुलिसले काम हो र पुलिसकोले नै यसलाई राम्रोसँग निकालेर गरेर काम गर्नुपर्छ अगाडि।
तपाई हेर्नुहुँदैछ SG news.